इलेक्ट्रोनिक सामानको बिक्री वितरणको नाममा अर्बौंको ठगी धन्दा।
एकदम गैर कानुनी देखियो। सरकारले के हेरिरहेछ?
गाडीमा पनि यिनीहरूले धाँधली गरेर गाडी पनि आफ्नै मान्छेलाई पारे।
सामान बेच्ने होइन, नेटवर्किङ र कानुनले वर्जित गरेको चिट्ठाको कारोबार। को को हुन् त ठगका नाइके? 400 बन्ने बित्तिकै उपाय।
होइन, बुलेट बाइक सँगसँगै सुरु किस्ताको चाहिँ 500को दरले 2 लाख पाइहाल्नु भयो होइन सर। यो चाहिँ कति बनाउँदा कति एमाउन्ट पाउँछ भन्ने यसमा छ।
Bravo Digital World Kathmandu Commerce and ट्रेडको अनौठो ठगी धन्दाको पर्दाफास।
ब्राभो टेलिभिजनको बिक्री वितरणको प्रमुख उद्देश्य राखेर स्थापना गरिएको कम्पनी ब्राभो डिजिटल वर्ल्ड प्रालीले कानुनले वर्जित गरेको चिट्ठाको कारोबार र आवश्यक कानुनी प्रक्रिया पुरा नगरी नेटवर्किङ शैलीकै धन्दा चलाएको बारे हामीले निरन्तर खबर प्रसारण गरिरहेका छौँ। कम्पनीले नेपाली ब्रान्डको ब्राभो टेलिभिजनको बिक्री वितरण र बजारीकरण गरेको जिकिर गरिरहँदा पीडित सदस्यहरूको गुनासो र हामीले प्राप्त गरेका कतिपय तथ्य अनि प्रमाणले ब्राभोले व्यापार नभई आकर्षक अफरको लोभमा ठगी गरिरहेको पुष्टि गरेका छन्। एउटा व्यापार गर्ने कम्पनीले लाखौं लाख उपभोक्तामाझ आफ्नो उत्पादन पुगोस्, बजारमा एकछत्र रजगज गर्न पाइयोस् भन्ने चाहन्छन्। तर ब्राभो ग्रुपले बजारीकरणका लागि नेटवर्किङ जसरी निश्चित सदस्य मात्रै बनाउँछ, वर्षमा दुई पटक उपहार योजनाको स्किम ल्याएर 7000 सदस्य मात्रै बनाउने अनि आफ्नो उत्पादनको लाभले धान्नै नसक्ने गरी उपहारको बहार ल्याउने काम यो समूहले गर्दै आएको छ। निश्चित सङ्ख्याका सदस्यलाई टार्गेट गर्ने, किस्ताबन्दीका नाममा महिनामा करोडौं असुल्ने अनि केही लाखको उपहार बाँडेर आधा रकममा मोज मस्ती गर्ने यो गृहमाथि यति बेला प्रहरीको नजर समेत परेको छ। ठगीमा परेको भन्दै केही पीडित सदस्यले जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी दिएपछि प्रहरीले समेत अनुसन्धान थालिरहेको छ।
पीडितले जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी दिएका छन्। ब्राभो ग्रुप अर्थात् ब्राभो ग्रुपका अधिकारीहरूले ठगी गरेको भन्दै परेको उजुरीमाथि अब काठमाडौँ जिल्ला प्रहरी परिसरले कस्तो अनुसन्धान गर्छ अनि ठगीमा संलग्नमाथि कारबाही कस्तो हुन्छ, यो यति बेला प्रतीक्षाको विषय बनेको छ।
टेलिभिजनमा आएर गुनासो गरेका पीडित सदस्य आखिर किन उजुरी बोकेर प्रहरीसम्म पुगे? ब्राभो डिजिटल वर्ल्डले टेलिभिजन सेट बेच्ने नाममा गर्दै आएको जालसाजी अनि ठगीको धन्दा के हो? हामीले केही तथ्य र प्रमाण केलाउने प्रयास गरेका छौँ। विगतमा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता नम्बर 262792मा दर्ता भएको ब्राभो डिजिटल वर्ल्ड मार्फत भइरहेको ब्राभो टेलिभिजन सेट बिक्री वितरणको कारोबार अहिले नयाँ कम्पनी मार्फत गर्न खोजिँदैछ। आर्थिक वर्ष 2077-78मा इलेक्ट्रोनिक सरसामानको बिक्री वितरण बजार प्रवर्धन गर्ने मुख्य उद्देश्य राखेर स्थापना गरिएको ब्राभो वर्ल्ड प्राली अहिले निष्क्रिय बनाउन खोजिँदैछ। शिवाकोटीकै नाममा काठमाडौँ कमर्स एन्ड ट्रेड नामको अर्को कम्पनी दर्ता गरेर आखिर विगतकै कम्पनीका उद्देश्य थपघटको अधिकार हुँदाहुँदै किन चाहियो त ब्राभो ग्रुपलाई नयाँ कम्पनी? व्यक्ति उही, काम गर्ने उद्देश्य पनि उही अनि कम्पनी मात्रै फेरि फेरि दर्ता। यो खेलले कतै सोझा सिधा व्यक्तिलाई अघि सारेर नवीन ढकाल, भरत ढकाल, पूर्व एआइजी रमेश कुमार श्रेष्ठ लगायतको गिरोहले ठुलै ठगीको साम्राज्य विस्तार गर्न त खोजिरहेको छैन, प्रश्न उठेको छ।
काठमाडौँको कालिका स्थानमा प्रधान कार्यालय रहेको ब्राभो डिजिटल वर्ल्डले ठगी गरेको विषय हामी माझ आइसकेपछि हामीले निरन्तर यसका विषयमा समाचार प्रकाशन गरिरहेका छौँ। विशेषतः कम्पनी रजिस्टर कार्यालयको नियमावली अनुसार ब्राभो डिजिटल वर्ल्डको कार्यालय चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 मा रहनुपर्ने हुन्छ, किनकि नियमावलीको नियम 2 मा संशोधन गर्दै ब्राभो डिजिटल वर्ल्ड प्रणालीले कम्पनी रजिस्टर कार्यालयमा ठेगाना परिवर्तन गर्दै काठमाडौँ जिल्ला चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 मा रहने भनेर यो संशोधन पेश गरेको छ। तर संशोधन पेश गर्दै डिजिटल सामग्रीको कारोबार गर्छु भन्दै ग्राहक बनाएर चिट्ठा कार्यक्रम मार्फत उपभोक्ता अर्थात् सदस्यलाई ठगी गरिरहेको यो ब्राभो डिजिटलको उपादेयता सकिएको भन्दै यति बेला नयाँ कम्पनी स्थापना गरिएको छ र नयाँ कम्पनी स्वयं रामप्रसाद शिवाकोटीको नाममा दर्ता भएको र यसमा फेरिएका कम्पनीका उद्देश्यका प्रावधानले समेत यसले विगतमा गरेको काम कारबाही कानुनसम्म थिएन भन्ने आफै प्रश्न पारिरहेको छ।
यस्ता छन् ब्राभो ग्रुपको ठगी धन्दाका केही तथ्य अनि प्रमाण। तथ्य नम्बर 1, कम्पनीको प्रमुख उद्देश्य इलेक्ट्रोनिक सरसामानको बिक्री वितरण, तर किस्ताबन्दीमा रकम असुली गर्दै चिट्ठाको कारोबार। तथ्य नम्बर 2, व्यापारको सकारात्मक उद्देश्य राख्ने कम्पनीले लाखौं लाख ग्राहकमाझ आफ्नो उत्पादन पुर्याउन चाहन्छ, तर ब्राभो ग्रुप 7000 सदस्य मात्रैलाई चिट्ठा अभियानमा सहभागी गराउँदै। तथ्य नम्बर 3, व्यक्ति एउटै, कम्पनीको उद्देश्य उस्तै, तर समय समयमा नै कम्पनी परिवर्तन गरेर बदनियत लुकाउने खेल। तथ्य नम्बर 4, किस्ताबन्दीमा टेलिभिजन बिक्री वितरण गरेको दावी गर्ने कम्पनीबाट पहिला ब्राभो टेलिभिजनले दिने नभई गोला तानेर उपहारका नाममा भाग्य परीक्षा जसरी television, washing machine, fridge, home theatre, मोटरसाइकलदेखि अन्तिमका एकजना ग्राहकलाई निसानको गाडी पार्ने खेल। तथ्य नम्बर 5, चिट्ठा अभियानमा पटक पटक एउटै सदस्यको सहभागिता, जसबाट टेलिभिजन सेट बिक्रीभन्दा भाग्य परीक्षा जसरी चिट्ठालाई नै प्राथमिकता। तथ्य नम्बर 6, वर्षमा दुई पटक गर्दै काठमाडौँ, झापा अनि विराटनगरमा चिट्ठाको कारोबार। एक पटकमा 7000 सदस्यबाट 22,20,75,000 किस्ताबन्दीमा असुली। विगतमा ब्राभो डिजिटल वर्ल्डले गर्दै आएको नेटवर्किङ शैलीको चिट्ठा कारोबार अहिले फेरिएको नयाँ कम्पनी काठमाडौँ कमर्स एन्ड ट्रेडले गर्दैछ। कम्पनीको मुख्य उद्देश्य एउटै छ, इलेक्ट्रोनिक सरसामानको बिक्री वितरण, तर आवरणमा समूह बनाएर उसै गरी चिट्ठाको कारोबारको तयारी भइरहेको छ। वर्षौंदेखि समूह बनाएर चिट्ठाको कारोबार गर्दै आएको ब्राभो समूहको ठगी धन्दाले फागुनमा पनि निरन्तरता पाउँछ वा प्रहरीले हस्तक्षेप गरेर कानुनी दायरामा ल्याउँछ। अबको चासो प्रहरीको अनुसन्धानतर्फ सोझिएको छ।